बिउ उखाल्न सुरु गरेँ अब साथीहरू। ल अब हामी चाहिँ बिउ धुनु सुरु गऱ्यौँ साथीहरू। अब बिउ धुने अनि जाने, धोइसकेर लगेर।
चलीमा त भुँडी सुन्निएर बिजोग होला नि पाद्रो त होइन।
Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ म हाम्रोमा आज पनि रोपाइँ छ, त्यही भएर बिहानै उठेर आगो फुकेर मैले चिया बसाइराखेको छु। अनि चिया बसाइराखेको छु अनि खाना पनि बसाइराखेको छु। अनि म चाहिँ अहिले बिहान बिउ उखाल्न जान्छु। यस्तै छ हौ साथीहरू, गाउँघरमा काम थोरा छैन। मलाई काम सम्झेर वाक्कै लागिसक्यो, बर्खा लागिहाल्यो, के गर्नु, बर्खामा एकैछिन बस्नु पाइँदैन। र अब हामी चाहिँ चिया र खाजा, चिया खाजा खाएर जाने बिउ उखाल्नु। बुढो पनि जान्छ, म पनि जान्छु, दुवैजना गएर खालेर धोएर लिएर आउँछौँ। म चाहिँ साथीहरू अब डोको बोकेर बिउ उखाल्नुतिर लागेँ। अब बिउ उखाल्नु पर्ने छ। हाम्रो चाहिँ बिहार यस्तो छ, बिहारमा आइपुगेको टन्नै छ बिहार। यहाँदेखि यता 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 माथि यता पर कम्ती छैन बिहार पनि। यो उखालिदिनु है भनेको अस्ति, अर्को चाहिँ उखालिदिनु भएछ पल्लो चाहिँ। बिउ उखाल्नु सुरु गरेँ अब साथीहरू। हामीले चाहिँ बिउ उखालेर सिध्यायौँ, यति धेरै उखाल्यौँ। अब बिउ धुन्छौँ। ल अब हामी चाहिँ बिउ धुनु सुरु गऱ्यौँ साथीहरू। अब बिउ धुने अनि जाने, धोइसकेर लगेर। धोइसकेर पनि यहाँनिर बिउ भारी लाउँदै छौँ बुढोले चाहिँ। अनि आज हामी चाहिँ फ्याउरी कसको ल्याउनु पर भिमसेन तुम्बाको ल्याउँदा हुन्थ्यो होला फ्याउरी।
के फेरि बुवाले है बनाइसक्यो
साथीहरू अब हामी चाहिँ खाना खानु थाल्यौँ। नुन के हाल्दैन
साइडमा है।
कति ठुल्ठुलो हौ।
जोडेन अरे उहाँ आउँछ त है फुटाउनु नि धुरी।
साथीहरू म चाहिँ अब खाजाको लागि तरकारी काट्दैछु। म तरकारी तयार पारेर म पनि मेलो जान्छु, त्यसपछि आएर अनि तरकारी पकाउँछु। खाजा चाहिँ मैले अघि नै खाना खाँदै बनाइसकेँ, खाना खाँदै पकाइसकेँ खाजा चाहिँ। अब यो चाहिँ अहिले भरे आएर म पकाउँछु अनि चियाहरू बनाउँछु। अहिले चाहिँ तयार पारिराख्ने काटेर। अब हाम्रोतिर चाहिँ दरै असार सुरु भयो दिनकै, त्यही भएर
उही म चाहिँ चिप्लेर लडेँ भने जाँड खाँदैन नि फेरि मान्छे।
ए
अनि यो चाहिँ कहाँ हाल्ने?
यो खान्छन् होला, अब ती राखिदिनु, ती राखिदिनु
यो जाँड चाहिँ
यसरी नै। यो पो बिउ पो कहाँ पो लगेर राखौँ पो। मैले चाहिँ तरकारीको लागि, खाजाको लागि तरकारी पकाउनु आइसकेँ साथीहरू। के गर्ने? मैले चाहिँ साथी यहाँ खाजाको लागि चाम्रे पकाएको छु अनि त्यो तरकारी पकाएँ। अनि यहाँ थालाहरू तयार पारेँ, बटुका तयार पारेँ, जाँड त्यहाँ छ। अनि अब म दिन्छु पस्केर। साथीहरू खाजा खाने बेला भयो। अहिले कति बज्यो? ठ्याक्कै 1 बज्नु आँटेछ, 12:57। हामी चाहिँ खाजा खाएर पनि मेलोमा आइपुगिसक्यौँ। अब भर्खर सुरु गरेको। काकीले चाहिँ फ्याउरे तान्दै हुनुहुन्छ, आमाले चाहिँ दाल रोप्दै हुनुहुन्छ। यहाँ भाउजू दाजुहरू लाठीहरू 3 जना छ अनि बुवाले जोत्दै हुनुहुन्छ।
सलीमा त भुँडी सुन्निएर बिजोग होला नि पात रोप्दा होइन।
ल साथीहरू, हामीले चाहिँ त्यो बाँस गाडेकोदेखि तल लगेको आज ऊ तलसम्म पुर्यायौँ। अनि यो चाहिँ अस्तिको दिन रोपेको, यति रोप्यौँ आज। यस्तो रोपेको छु, यस्तो छ। आज चाहिँ पानी परिरहेको छ। अब हाम्रो यो मकै बारी बाँकी छ, यो मकै बचाएर ढाड उखाल्नु पर्नेछ अनि रोप्नु पर्नेछ अझै। अनि हामी चाहिँ घरमा फर्केर आइसक्यौँ। मैले लुगा लाएको जस्तो लगाएको थिएँ आज। मैले चाहिँ आज धान पनि रोपेँ, छेउरी पनि तानेँ, आली पनि लाएँ, खाजा पनि बनाएँ, सबै काम गरेँ। अनि मेरो बुढोले चाहिँ एकोहोरो एउटा काम गर्ने अरे, अनि मलाई खुबै सबै सबै काम गर्नु लाउने अरे हो। अब चाहिँ म चुप लागि बस्छु। अब खाना बनाउने हो कि नबनाउने हो कि, म चाहिँ केही नगरी बस्छु।
म काम गरेको कति एक महिना हुन लागेन, 18 गतेदेखि काम गरेको, जेठ 18 गतेदेखि,
गुनुनुनुनु गर्दै बसिरहेछ। अब साह्रै धेरै काम गऱ्यो अरे।
ज्येष्ठ 18 देखि गरेको।
ल साथीहरू, अब आजलाई भिडियो यति नै। जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। बाई साथीहरू, खै बाई गर्नु।